रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, संसद बाहिर नागरिक समाज बुद्धिजीवीहरूबीच एमसिसीको विषयमा व्यापक चर्चा भएको छ र बुद्धिजीवीहरूका बीचमा पनि पक्ष र विपक्ष भइरहेको छ। सत्तासीन पार्टीहरूभित्र पनि मन्त्री पदमा आसीन बाहेक पार्टीभित्र पनि यसका विषयमा पक्ष र विपक्षमा बहस भइरहेको छ। संसद र सडकको आवाजलाई सम्बोधन गर्नुपर्ने सरकारको दायित्व सम्मान्य प्रधानमन्त्रीज्यूबाट यस विषयमा चाहिँ आधिकारिक सरकारको धारणा के हो प्रश्न पारिदिन हुन अनुरोध गर्दछु। अर्को कुरा प्रधानमन्त्रीज्यू, अमलेखगञ्ज भारतको मोतीहारी जुन पाइपलाइन पेट्रोलियम पदार्थको कुरा छ, मलाई हाँसो पनि उठ्यो। त्यो मोतीहारी र अमलेखगञ्जको पाइपलाइनको कुरा लगानी पनि भारत सरकारको, प्रविधि सरकार पनि भारत सरकारकै हो। सम्पूर्ण कुरा भारतले गरिदिएकोमा यो सरकारले आफ्नो उपलब्धिका रूपमा हेर्नु र उद्घाटन गरेको कुरालाई नि उपलब्धिका रूपमा हेर्नु मलाई चाहिँ एकदम हास्यास्पद लाग्यो। त्यसैले यस्ता भ्रम दिने र संसदलाई आश्वस्त पार्ने झुटा कुरा नभनिदिएको भए आभारी हुन्थे। धन्यवाद।